नमस्कार, म राजु थापा। सिधा प्रश्नमा यहाँलाई स्वागत छ। आजको सिधा प्रश्नमा प्राध्यापक डाक्टर लोकराज बराल हुनुहुन्छ। उहाँ राजनीति शास्त्रका प्राध्यापक र भारतका लागि नेपाली पूर्व राजदूत हुनुहुन्छ। उहाँसँग आज हामी गत फागुन 25 गते राजावादीहरूको उपत्यकामा भएको प्रदर्शन पछाडि नेपाली राजनीतिमा उठेको ज्वारभाटाका बारेमा विशेष प्रश्न गर्नेछौँ। यो ज्वारभाटाको पृष्ठभूमि, अन्तर्भूमि नेपाल मात्रै हो कि अन्त पनि छ भन्ने समेतका प्रश्नहरू आज हामी गर्नेछौँ। चैतको 15 गते राजावादीहरूले कतिपयको शब्दमा जनविद्रोह गरेर राजालाई पुनर्स्थापित गर्ने भन्ने सम्मको जनप्रदर्शनको तयारी भइरहेको छ भने त्यही दिनलाई समाजवादी मोर्चाले पनि खबरदारी जनप्रदर्शन भन्दै त्यो दिनमा जनप्रदर्शन गर्ने तयारी गरिरहेको परिस्थिति छ। नेपालमा नेताहरूका प्रति निकै ठुलो वितृष्णा र आक्रोश छ, तथापि व्यवस्थाका प्रति नै यसरी अहिले जसरी प्रश्नहरू उठिरहेका छन् तिनीहरूले आखिर कस्तो खालको प्रभाव नेपाली राजनीतिमा छोड्छ र त्यसले साँच्चीकै नेपालमा राजतन्त्र पुनर्स्थापित गर्छ, नेपाली जनतामा निहित सार्वभौम सत्ता अब जनतालाई भारी भइसकेको, अन्त बिसाउँदा मात्रै खुसी हुने अवस्था आएको हो लगायतका समसामयिक प्रश्नहरू आज हामी गर्नेछौँ। आउनु सुरु गरौँ सिधा प्रश्न। बराल सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
पहिलो प्रश्न नै अब अलिकति मुलुक चाहिँ अहिलेको राजनीतिक परिदृश्य हेर्दै गर्दा यसो तपाईँ साक्षी भएर हेरिराख्नु भएको छ, तपाईँ 86 वर्षको उमेरमा पनि मुलुक र बाहिरका समसामयिक घटनाक्रमलाई राम्रोसँग निहालिराख्नु भएको हुन्छ। यो परिदृश्य हेर्दाखेरि मुलुक उकालो चढ्दैछ भन्ने लाग्छ अथवा तपाईँ यो नेपाली जनतामै पनि हताश भएको, थकान महसुस गरेको र त्यो हलो नारिरहेको जुवा फालेर हिँड्न, ओह्रालोतिर दौडिन मन लागेको कस्तो खालको मनोदशा, सामाजिक मनोविज्ञान भन्छ नि, त्यो कस्तो तपाईँले अनुभव गर्नुभएको छ?
अब म एउटा समाजशास्त्री, राजनीतिशास्त्रको विद्यार्थी हो र सानैदेखि म 7 सालको क्रान्ति हुँदा विराटमा 3 क्लास आदर्श विद्यालयमा पढ्थेँ। आफै आँखाले त्यो देखेको छु, त्यहाँ बन्दुक बोकेर हिँडेका कति नेताहरू अहिले पनि जीवित हुनुहुन्छ, कति मरेर गइसके, उहाँहरूलाई पनि देखेको छु। अनि 17 साल पुस गतेको दिन म इलामबाट भनौँ न त्यति बेला चाहिँ मलाई पनि निम्ता थियो, त्यहाँ त्यो बीपी कोइरालाले बोल्दाखेरि 17 साल त्यो पनि हेरेको छु। 46 अनि पछाडि अब भनौँ जन्म सङ्ग्रहको कसरी कुन पृष्ठभूमिमा आयो त्यो पनि हेरेको छु। अब तपाईँले त्यस पछाडि त 46 सालको आन्दोलन भयो, त्यो सबैले भोग्नु भएको छ, हेर्नु भएको छ।
त्यो त हामीले पनि भोग्यौँ।
त्यस कारणले मैले सबै त्यो देखेको पनि छु, भोगेको पनि छु। यो यस्ता कुराहरू चाहिँ एउटा राष्ट्रको इतिहासमा, देशको इतिहासमा उतार चढावहरू भइरहन्छन्, कुनै नौला कुरा होइनन्। अब त्यसमा पनि अहिले खुला वातावरण भएको बेलामा अब ठुलो देशमा चाहिँ यस्ता कुराहरू कसैलाई वास्ता हुँदैन। त्यही भारतमा कतिवटा यस्ता जुलुस निक्लिरहेका हुन्छन्, विपक्षमा कता कता लाखौँ लाख मान्छेले पनि उतारिरहेका छन्। त्यो सत्ता परिवर्तन हुन्छ, अहिले खतम हुन्छ, मोदी गभर्मेन्ट खतम हुन्छ, संसदीय व्यवस्था खतम हुन्छ भनेर त कसैले भन्दैन। मोदीसम्मको विरोध हुन्छ, भाजपालाई विस्थापित गर्न पाए हुन्थ्यो भनेर लागिराखेकै छन्। अब कति सम्भव छ कति छैन, अहिलेलाई अस्ति चुनावले देखाइसक्यो, घट्दै अलिअलि घट्दैछ। अब भोलि त चेन्ज होला, त्यसमा चेन्ज कतिपल्ट भए तर व्यवस्थामाथि त्यहाँ कहिल्यै प्रश्न उठेन नि, यो व्यवस्था हामीलाई चाहिँदैन, संसदीय व्यवस्था काम लाग्दैन भन्ने। नेपालमा चाहिँ के भइदियो भने यो हाम्रो मनोवृत्ति 7 साल पछि विशेष गरी 104 वर्षको राणा शासनमा कोही बोल्न सक्दैन थिए, स्थायित्वको नाममा 104 वर्ष शासन भयो। त्योभन्दा पहिले दरबारमा षड्यन्त्र, काटमार, लडाइँ झगडा सब राजाहरूको रानीले शासन गर्ने, फलानाले गर्ने, भाजपाले गर्ने, यो देखिहालिएको छ। सब पृथ्वीनारायण शाहपछि सब अस्थिरताको जडै त्यो राजाहरू नै थिए र अनि त्यो जङ्गबहादुर आएको कारण त्यसैले थियो सन् 1846मा गर्दाखेरि यो उतार चढाव यस्तो भइरहन्छ। अब अहिले चाहिँ
त्यो नेपाली सामाजिक मनोविज्ञान नि किन अस्थिर छ र यस्तो खालको?
अनि मौन विज्ञान होइन, यो सबभन्दा चाहिँ मानसिक, तपाईँले ठिक भन्नुभयो, मानसिक रूपले हामी अस्थिर छौँ। अब एउटा आज गभर्मेन्ट बनाएको छैन, भोलि ढल्छ ढल्छ ढल्छ, मानसिक छ। त्यो ढल्छ भने अब त्यो मोदी अब ढल्छ भन्दैन नि मान्छेले। मैले अहिले पनि अरू अरूको पार्टीको सहायले भोलि बसिरहेछ तर उसलाई भन्दैन नि त।
हाम्रो मनोवृत्ति पनि मेन्टालिटी नै हाम्रो के छ भने अस्थिर मानसिकताले ग्रसित छौँ।
त्यो नेताहरूमा त अक्षमता छँदैछ, जनतामा पनि।
एकातिर यो छ, अनि अर्को कुरो होइन, नेताको कुरा पछि छाड्नुहोस् न। यहाँ त नेता र व्यवस्था दुईवटा अलग कुरा हुन्। यो पार्टीहरू, नेताहरू र व्यवस्था जुन छ, एउटा यत्रो यतिका वर्षको 7 सालमै यो राजा त्रिमलकै मुखबाट चाहिँ संविधान सभाको चुनाव घोषणा गराइएको थियो। त्यति बेला भएन, विभिन्न षड्यन्त्रहरू भए, के भयो कसो भयो, राजनीतिक दलका नेता पनि जवाबदेही छन्, अनि राजा पनि महत्त्वाकाङ्क्षी भइदिए। हुँदा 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 आफूले दिएको संविधान, राजा महेन्द्रले दिएको 15 सालमा संविधान आफैले 18 महिनापछि आफैले फिर्ता लिएर निर्दलीय व्यवस्था, संसदीय व्यवस्था काम लाग्दैन, दल काम लाग्दैनन् भनेर आफै तिनी राजाले भने। अनि अनि त्यति बेला पनि थियो।
अहिले जस्तो मनोविज्ञान छ त्यति बेला सायद त्यस्तै थियो होला होइन बराल सर?
स्याले मतलब बीपी कोइरालाको गभर्मेन्ट आउने बित्तिकै कति बेला जान्छ कति बेला हुन्छ, राजाले हस्तक्षेप, त्यो बेला राजाले हस्तक्षेप गर्छन्, किनभने राजा शक्तिशाली थियो, राजाले हस्तक्षेप गर्छन् यो गर्छन् भन्ने कुरा पहिलेदेखि नै राजाले पनि भन्ने इन्डिकेसन दिँदै आएको। महेन्द्रले तपाईँले भाषण हेर्नु थाहा छ, नेपालगञ्जको भाषण फलानु ठाउँमा यहीँ पनि भनेको छ होइन।
हो, पाल्पाको पनि।
भने त्यसरी भाषणहरूमा इन्डिकेसनहरूमा म कुनै पनि कदम चाल्न पछि हट्ने छैन भनेर यसरी भन्दै आएको। त्यो राजतन्त्र सेन्टरमा भइदियो पावर पोलिटिक्सको, त्यसैले खेलायो। अनि दललाई पनि खेलायो, नेतालाई पनि खेलायो, सब खेलायो। हुँदा हुँदा आफूले दिएको संविधानलाई पनि सह्य भएन, लिमिटेड। त्यो मैले अर्ध संवैधानिक अर्ध संसदीय व्यवस्था भन्छु 15 सालको लागि, किन राजा चाहिँ छँदै थियो, राजाले दिएको संविधान हो त्यो त, म सोभरेन मै हुँ, मैले दिएको भनेर चाहिँ 5 जनाको कमिटीले बनाएको संविधान त हो नि 15 सालको। राजा महेन्द्र मै सोभरेन हुँ भनेपछि मात्रै दिएको नि, त्यो 7 सालमा छोडियो त्यहाँ, मै निहित भएर त्यो संविधान आयो।
हो, सार्वभौम सत्ता राजामा निहित हुनेछ।
त्यसको मतलब अर्ध समय त्यो कुनै संसदीय व्यवस्था भन्ने पनि थिएन त्यो वास्तवमा, त्यो मोनार्की नै हो त्यो। मेरो त होल थेसिस, मेरो पिएचडी थेसिस पनि अपोजिसन पोलिटिक्स हो। पोहोर साल पनि मैले फ्रम मोनार्की टु रिपब्लिक भन्ने किताब निक्लिएको छ दिल्लीबाटै। त्यसो मैले सबै अब जीवनभरि त्यही काम गर्छु है। हेर्दाखेरि त्यो यो राजाहरूले नै यो इन्स्टेबिलिटी ल्याएका हुन् पहिले चाहिँ। अब दलहरूले अहिले यति बेला चाहिँ यो मल्टी पार्टी सिस्टममा चाहिँ दलहरूको अब उहाँ पनि हुन्छ, बेलायतमा अस्ति भएन, 45 दिनमा गभर्मेन्ट चेन्ज भएको छ होइन। कति कति बोरिस जोन्सनको आयो, त्योभन्दा लेडिज एउटा आयो, त्यसपछि अर्को आयो फलानु, बल्ल अहिले चुनाव भएर अहिले स्टेमर आयो होइन, केयर स्टेमर।
अलि स्टेबल हो।
त्यहाँ पनि हुँदो रहेछ। त्यत्रो 500-600 वर्ष इतिहास बोकेको अहिले हेर्दाखेरि सबभन्दा यो त्यस्तो यस्तै भयो।
इजरायलमा त्यस्तै थियो, अहिले बल्ल फरक छ।
इन्डियामा त्यस्तै थियो, 1967 पछि सब यो कङ्ग्रेस विस्थापित भएपछि त्यो स्वाभाविक रूपले हुन्छ। हामीमा के छ भने एउटा अलिअलि अस्तित्व यो सब व्यवस्था। अब उसले टाउको दुखेको औषधि नाकमा के अरे भन्ने जस्तो कुरा दलले भन्छन् नि औषधि, त्यस्तै अब पार्टीले काम गर्न राम्रो सक्दैन, नेतालाई भगाउनु छैन, त्यसको प्रतिकार गर्नु छैन, त्यसलाई चाहिँ विस्थापित गर्नु छैन, त्यसलाई विस्थापित गरौँ न, त्यसलाई फालिदिउँ न। व्यवस्था त यहाँभन्दा उत्तम व्यवस्था कुनै हुनै सक्दैन। यहाँभन्दा अरू के ल्याउने? त्यो ज्ञानेन्द्रको शासन यहाँ ल्याएर चाहिँ सुनै सुन गोल्डै गोल्ड हुन्छ, स्थायित्व अब हुनसक्छ, उसले सम्हाल्न सक्छन्। यत्रो अगाडि बढेको मुलुक 21औं शताब्दीमा पुगेको भयो, यो विश्लेषण गर्ने हाम्रो अलिकति क्षमता छैन। अर्को कुरा चाहिँ यो वेबले ग्रसित र नेताहरूमा नेपालको इतिहासमा विश्वेश्वर प्रसाद कोइराला मैले देखेँ, मैले उनको, म कुनै पार्टीको कार्यकर्ता होइन, उनको सारा स्टडी गर्दाखेरि अहम घमण्डी भन्थे, तर एक्लै निर्णय गर्न मतलब यो हुँदैन भनेपछि हुँदैन त्यो। अनि सिद्धान्त यो भन्यो जस्तो जन्म सङ्ग्रहमा सबैले चाहिँ कन्डिसन राख्नुपर्छ भन्थे होइन, वीरेन्द्रले बहुदलले भन्छ, उसले एक्लै भन्यो। त्यस्तो खालको नेता एउटा अडिग हुने, त्यसलाई सम्हाल्न सक्ने, आफू आफू अप्रिय भए पनि त्यसलाई, यहाँ चाहिँ वेबमा नेताहरू कुद्छन् क्या, एउटा यहाँ वेब आइदियो एउटा
भिडले नेतृत्वलाई प्रभावित पार्ने, नेतृत्वले भिडलाई प्रभावित पार्दैन।
त्यो नेता हो, नेता हुनु, नेता भनेको हामीभन्दा फरक हो नि, उसले त त्यो सबैलाई कन्भिन्स गरेर लिएर हिँडेर विश्वास गरेर फेस गर्ने पो नेता हुन्छ त। यो वेमा सही सही समय लागेर हुन्छ।
बराल सर, अहिले
त्यस कारणले मैले भन्न खोजेको चाहिँ के भने, अहिले तपाईँले त्यो कन्टेक्स्टमा ल्याउनु त्यो भएको थियो। अब यस्तो खालको कुनै ठुलो कुरा होइन, फ्रिडम पाएको छ। अब भोलि लाखौँ लाख रुपियाँ जस्तो 62 63को आन्दोलनमा जसरी जनता उर्लेका थिए त्यसरी ल्याउन त ज्ञानेन्द्रका पक्षका मान्छेहरूले, अलिक राप्रपाले अलिक को को हुन्थ्यो होइन, अलि
अस्ति पनि राम्रै जति मास त्यहाँ आयो त्यो चाहिँ अत्यन्तै चाहिँ इम्प्रेसिभ भन्छ नि, एकदमै धेरै प्रभावकारी।
होइन त्यो इम्प्रेसन त के हुन्छ भने भोलि अर्को दलको पनि हेर्नु होला 20, 25, 30 हजार मामुली, 50 हजार मामुली भइहाल्छ, कुनै पनि दलको हुन्छ, जहाँ पनि हुन्छ। अब यसपालि पहिले भन्दै अब त्यो राजालाई त्यत्रो एम्बिसियस हुने काम 50,000 आए पनि के पनि मलाई मेरो लागि फरक पर्दैन थियो, किनभने उनीहरूले भेला गरेर ल्याउँछन्, कति कारणले आउँछन्, कतिले आउँदैनन्, कोही भित्रै।
तर त्यही त्यो जुन त्यो दिनको प्रदर्शनको सन्दर्भमा 3-4 दिन अगाडि त्यो मासले नै एयरपोर्टबाट पूर्व राजालाई स्वागत गरेर नारायणहिटी छिराउने भन्ने सम्मको कुरा सुनिएको थियो। तर त्यो दिन चाहिँ फेरि निर्मल निवास लग्ने भनेर लगेको देखियो। त्यो मास र त्योसँग सम्बद्ध केही पात्रहरू जसले त्यसलाई लिड गरिराख्नु भएको छ, जस्तो कि दुर्गा प्रसाई जस्ता पात्रहरू के भनिराख्नु भएको छ भने म हात समातेर लिएर गएर पूर्व राजालाई नारायणहिटी छिराउँछु भनेर उहाँले भनिराख्नु भएको छ। कसैले चाहिँ त्यो छेक्न सक्दैन। यही सन्दर्भमा पनि हिजो मात्रै सुन्दै थिएँ मैले, उहाँले यो मिल्ने कुरा बेकार कुरा हो, यिनीहरूलाई लखेट्ने हो, खेद्ने हो, हातखुट्टा भाँच्ने हो र राजालाई खरक्क लगेर राख्ने हो भन्ने जसरी भनिराख्नु भएको छ, यसले चाहिँ तपाईँको आउने आन्दोलन जस्तै 15 गतिको जुन आन्दोलन छ त्यो शान्तिपूर्ण प्रदर्शन हुन्छ र त्यसले गर्छ भन्ने लाग्छ तपाईँलाई, अथवा होइन यो अलिकति हिंसात्मक हुँदै जान्छ?
यसो त हेर्नुहोस्, अब मलाई केही लाग्दैन। त्यस्तो आन्दोलन त कतिपय हुन्छ, हिंसा पनि गराउने भोलि 7 सालपछि नै भरत शमशेरहरूले बीपी कोइराला प्राइम मिनिस्टर भएकोलाई चाहिँ गोर्खा दल भनिन्थ्यो, त्यस्तै गरेर ऊ आतङ्कित गरेर सब गरे। पछि त्यो अलिकति व्यवस्था त्यो पार्टी व्यवस्थित हुँदै गएर गोर्खा परिषद भएपछि 15 सालको चुनावमा ऊ सेकेन्ड पार्टी भएर अपोजिसन लिडर पनि भयो होइन। यस्ता खालका वितण्डराहरू, वितण्डा मचाउनेहरू आउँछन्। उनीहरूको सिद्धान्त के छ? उनीहरूको सिद्धान्त ज्ञानेन्द्रलाई राजालाई फर्काउने, हिन्दू राष्ट्र घोषणा गर्ने, त्यही होइन। अरू अनि यत्रो संविधान, यत्रो सबै सोभरेन पिपुल, यत्रो पोलिटिकल फोर्सेसहरू, यत्रो बुद्धिजीवीहरू, यी कहाँ गए त? उनीहरूले नै लगेर कुर्सीमा, ओलीले भने एउटा सही कुरा, कुर्सीमा कुन कुर्सीमा राख्ने? एउटा कुर्सी त खाली छैन, एउटा त रामचन्द्रजी बसिरहनु भएको छ भनेको छ क्या। कुरा ठिकै कुरा हो। त्यसै कुर्सीमा लगेर राखिदिएर हुन्छ र भने त्यसलाई सपोर्ट गर्ने फ्याक्टर के हो? एक्सटर्नल फ्याक्टर पनि त्यति बेला चाहियो, अनि इन्टरनल्ली पनि ठुलो माझ एउटा आधार चाहियो, पब्लिक सपोर्ट, ओभरवेल्मिङ सपोर्ट चाहियो, पब्लिक सपोर्ट चाहियो, अनि यहाँको फोर्सेसहरूले ब्याक गर्ने चाहियो होइन। धेरै फ्याक्टरले वर्क गर्छ नि त सपोर्ट लिनलाई त, त्यो गर्नलाई चाहिँ।
ठिक छ।
त्यस कारणले मैले हेर्दाखेरि चाहिँ अब उहाँहरूले जुलुस निकाल्नु, नारा निकाल्नु भन्नु, त्यो उत्ताउलो कुरा गर्नु एउटा कुरा हो। त्यो राजालाई पनि अहित गर्दैछ मेरो विचारले। आजै पनि तपाईँले पेपरमा पढ्नुभयो भने उनीहरू नै बिचमा झगडा भइसकेको छ। नवराज सुवेदीलाई 86 वर्ष मेरो मित्र हुनुहुन्छ उहाँ, हामीसँगै युनिभर्सिटीमा पढाए पहिले, उहाँ कमर्स पढ्नुहुन्थ्यो टिचर
तपाईँहरू त एउटै वर्षको हुनुहुन्छ, तपाईँ पनि 86 वर्ष, उहाँ पनि 86 वर्ष।
अनि उहाँ मेरो मित्र हो। उहाँलाई टिचर कलेजमा म पढ्दाखेरि चिन्दछु, पछाडि युनिभर्सिटीमा पनि सँगै भयौँ। उहाँ म पञ्चायततिर लाग्नु भयो, हामी लाग्यौँ, हामी यता आफ्नो पेसामा लाग्यौँ होइन। सैद्धान्तिक रूपले म उहाँसँग पछाडि फरक मेरो धारणा छ। म डेमोक्रेट हुँ, मलाई लुकाउनु छैन।
ठिक छ।
हामी जीवनभरि डेमोक्रेसीको पक्षमा बोलेका हौँ, हन्डर पनि खाएका हौँ। पञ्चायत व्यवस्थामा हामीलाई पनि जेल नेल हतकडी हाल्या हो होइन। राजा ज्ञानेन्द्रले मलाई एक वर्ष थुने हो, म दिल्लीबाट राति आउँदाखेरि केही न केही एउटा कहाँ इन्टरभ्यू दियो भनेर मलाई थुनिदिएको थियो। मलाई भने त्यो पनि देखेकै हो व्यवस्था। त्यस कारणले यो सर्टन। अनि एउटा नेपालमा के छ भने अब अरूले गर्दाखेरि अराष्ट्रिय भयो भन्ने, चन्द्रशेखर ल्यायो गणेशमानले, फलानाले गिर्जाले भन्ने 46 सालमा। अहिले चाहिँ यो जोगी आदित्यनाथदेखिको लिएर फोटो बोकेर हिँड्ने, अब सोर्स अलिकति इन्सपिरेसन त्यता पनि छ। यसो हेर्दाखेरि
ठिक छ, त्यसको बारेमा प्रभावमा म आउँछु डाक्टर साहब। तर तपाईँले अहिले सन्दर्भ ल्याउनु भयो नि नवराज सुवेदी, जो चाहिँ पूर्व एउटा कमिटेड पञ्च हुनुहुन्छ होइन, पञ्चायत तथा जाँचबुझ समितिको अध्यक्ष हुनुहुन्थ्यो।
अध्यक्ष हुनुहुन्थ्यो, जाँचबुझ समितिको अध्यक्ष हुनुहुन्थ्यो,
उहाँले 46 साल पछाडि एकदमै निष्क्रिय जीवन बिताइराख्नु भएको थियो। अहिले एकाएक पूर्व राजाको
इच्छाअनुसार
इच्छा अनुसार भन्ने कुरा आइराखेको छ। यो आन्दोलन समितिको संयोजक नवराज सुवेदी र त्यसमा भएका सदस्यहरूको जे जस्तो खालको प्रकृतिको त्यो समिति आएको छ, त्यसले आन्दोलन परिचालन गर्ने र राजालाई पुनर्स्थापना गर्ने कुरामा कति योगदान गर्छ होला भन्ने तपाईँलाई यसको हुन्छ नि एउटा
यसले यसको आधी योगदान घटाइसक्यो।
उहाँलाई ल्याउने बित्तिकै।
ल्याउने बित्तिकै उहाँहरूको बिचमा फ्रिक्सन एउटा हुन पनि स्वाभाविक हो नि। दुःख गरेर लडिरहेछन्, पसिना काडिरहेछन्, पछि कुदिरहेछन् होइन। अब ती मान्छेले त यता ल्याएर थोपार्दाखेरि फेरि उही राजा ज्ञानेन्द्रले तुलसी गिरी र कीर्तिजीलाई ल्याएर बनाए जस्तै हो यो।
तुलसीकोलाई है।
राजाको त्यो त उनीको थिङ्किङ के रहेछ भने त बुझिसक्यो त्यो। त्यसैले यङ एउटा जेनेरेट, एउटा नयाँ मान्छे त्यस्तो खालको एउटा कसैलाई त्यही त्यो अहिलेको राष्ट्रपति के अरे पार्लियामेन्टको सदस्य त्यस्ता खालका यङ केटाहरू छन् नि, मेम्बरहरू हुनुहुन्छ नि, त्यस्ता मान्छेलाई एउटा ल्याए बाबले हुन्थ्यो। अब गर्दाखेरि त्यो त्यसै पनि शिथिल हुन लागिसक्यो।
अनि त्यहीभित्र पनि अस्ति कसले जस लिने भन्नेमा मारामार भयो। पहिले हामी अगाडि जाने दुर्गा प्रसाई फलानु ढिस्कानु यो भन्ने कुराहरू। अब दुर्गा प्रसाई चाहिँ पहिले माओवादी हुनुहुन्थ्यो होइन, अनि एमाले उहाँले सेन्ट्रल कमिटीको मेम्बर बनाएको, फेरि ओलीसँग झगडा गर्नुभयो, अहिले राजाको पक्षमा छ भोलि।
केन्द्रीय सदस्य बनायो। माओवादी भएपछि एमाले, एमाले भएपछि।
अब त्यस कारणले उहाँको सङ्गठन भनेर केही पनि छैन, उहाँको आफ्नै केही होलान्, केही मान्छेहरू होलान्, उहाँको आफ्नो कुरा हो। तर हेर्दाखेरि मैले यो एक दुई दिनभित्रैमा हेर्दाखेरि यो शिथिल हुन्छ भन्ने जस्तो मलाई लाग्छ, यो अगाडि बढ्छ जस्तो लाग्छ। के के पछि जनता लाग्ने, त्यत्रो अलिक बुझ्ने जनताले कसरी लाग्ने भने नि। अब केही होलान्, केही लाख मान्छे होलान्, अब 250 वर्षको इतिहास भएको राजतन्त्रको, 30 वर्ष पञ्चायतको भएको, खानपानमा बसेका सबै सुविधा पाएका मान्छेहरू अनेक होलान्, अहिलेको वितृष्णा होला, आक्रोश होला, अहिलेको दलभित्रका मान्छे पनि कति रिसाएका होलान्, त्यो अर्को कुरा हो। तर के भनेदेखि यो त उनी भएन नि, एजेन्डा पनि भएन र मुभमेन्ट जाने लक्षण म देख्दिनँ।
तर यहाँ आक्रोश, जनतामा आएको आक्रोशलाई उहाँहरूले क्यास गर्ने परिस्थिति कस्तो देखिन्छ भने नि बराल सर, कि एउटा राजाको ठाउँमा 100वटा राजा भए, तिनीहरूले देश लुटे, तिनीहरूले देश सके, देशको अस्तित्व नै समाप्त हुन थाल्यो, देशमा सारा भ्रष्टाचार व्याप्त भयो, यिनीहरू अक्षम भए, यिनीहरू पालो गरी गरी खाए भन्ने एउटा भाष्य जनताको मनमा त्यो एकदमै जनजनमा एकदमै गढेर बसेको छ।
त्यो
र त्यसलाई तपाईँले यो 100वटा भन्दा त एउटै ठिक भनेर उनीहरू कन्भिन्स छन्। सामान्य सडकका मान्छेको तपाईँले मनोदशा र तिनीहरूको भावना बुझ्नुभयो भने त्यो खालको प्रतिक्रिया आउँछ भनेपछि त अनि त्यो भावनै गलत हो भनेर तपाईँले इन्कार पनि गर्न सक्नुहुन्न।
होइन, भावना इन्कार पनि होइन, हामी पनि त्यसको, हामी पनि त्यो रातो दिन त्यही लेख्छौँ, त्यही बोल्छौँ। यिनीहरू तिमीहरू हामीलाई भन्दा उहाँहरूलाई उनीहरू तिनीहरूलाई पनि ठुलो स्टेक छ नि, उनीहरूले पनि बुझाएको छ नि त, राजनीति त्यति बचकना त होइन होला। अब एउटा पर्सेप्सन र रियालिटी के हुन्छ भने बाहिरको पर्सेप्सन हेर्ने एउटा हुन्छ, कहिलेकाहीँ भित्र काम गर्दाखेरि मान्छे भित्र अर्कै वस्तुगत कुराहरू अर्कै हुन्छ क्या। अब धेरै कुरा चाहिँ बाहिर हङ्गामाको रूपमा आएको हुन्छ, अनि हाम्रो माइन्ड त्यसले सेभ गर्छ, हामीलाई त्यसले चाहिँ दिमाग अलिकति तलमाथि पारिदिन्छ।
बाहिरबाट देखिने र भित्र हुने कुरा फरक हुन्छ।
त्यो एउटा अहिले मिडियाले कोही पनि गर्छ, सोसियल मिडियाको झन् अलिक बढी अहिले त ए त्यो युट्युबमा हेर्नु अहिले नि यहाँ केही न केही भइहाल्यो तुरुन्तै अहिले भने जस्तै आइसक्यो, यहाँ गजेन्द्र राजा भइसके, फलानु भइसके, के के भयो, ओलीजी विस्थापित भइसके, यो भइसके, यस्तै कुरा हावादारी कुराहरू आउँछन् धेरै जसो चाहिँ। त्यसले गर्दा पनि मान्छेहरू नबुझ्ने मान्छे बिस्तारै, मलाई त राम्रो लागिरहेको छ यस्तो खालको डिबेट यो आएको, यो राजाको मान्छेहरू अलि जुन भइरहेको छ हिजो यो 5-7 दिनमा है, यो जुन छलफलहरू यसरी आइरहेको छ, मान्छेको बिस्तारै बुझ्ने मौका के हो भन्ने कुरा आउँछन्। अब यो यसको एकजना भोलि तपाईँले अघि भन्नुभयो नि, यतिका मान्छे चाहिँ वितृष्णा छ, निराशा छ, आक्रोश छ, यिनीहरू राजाका पछि लगाएर भोलि भने ती जनता ती राजाका पछि लाग्नुभन्दा एउटा कोही नयाँ बालेन शाह आयो, नयाँ अर्को कोही हिरो आयो, त्यसको पछि लाग्ने अहिलेको जेनेरेसन, नयाँ जेनेरेसनले राजालाई चिन्दैन। नयाँ जेनेरेसन भनेको उसलाई राजनीतिसँग मतलब छैन। 20, 25, 30 वर्षका अहिले यङ केटाहरू, पढ्ने केटाहरू, उनीहरू आफ्नै धारणा छन्। तपाईँ हामी केही कमिटेड केही मान्छेहरू अलिक बुझ्ने अलिकति त्यस्ता मान्छेहरू छन्, केही पार्टीका पुराना कमिटेड कार्यकर्ताहरू आफ्ना आफ्ना छन्, त्यस्ता मान्छेहरू छन्। गर्दाखेरि त्यो वेभ क्रिएट गर्ने भनेको अझै पनि जतिसुकै बाहिर भयो भने आखिर चुनाव जित्दा तिनै पार्टीले जिताएर छन् नि त, होइन? तिनी आखिर भोलि त चुनाव त ओपन छ नि, भोलि त्यसै पनि म्यान्डेट ल्याएर दुईटै ल्याइदिन्छ।
उहाँहरूले भनेअनुसार पनि चुनाव जितेर यिनीहरूसँग सकिँदैन, होइन? यो आन्दोलनमा जति मान्छेहरू आएका छन्, आक्रोश छ जनतामा, यो आक्रोशबाटै यिनीहरूलाई फ्याँक्ने हो भन्ने प्रश्न उहाँहरूको शब्दमा बुझिन्छ।
एउटा कुरा छ, एउटा तपाईँलाई भन्दैछु, यसरी आक्रोशबाट आएको, इमोसनबाट आएको व्यवस्था कति चल्छ, कति तिनलाई ती ज्ञानेन्द्रले भोलि के यहाँ त्यत्रो सम्हाल्न सक्छन्?
एकदम महत्त्वपूर्ण कुरा।
के एकै दिन सबै उनीहरूको 30 वर्षको शासन पनि हेरेकै हो। त्यति बेला बोल्न पाइँदैन थियो, चुज गर्न पाइँदैन थियो, कति भ्रष्टाचारहरू, दरबारभित्रको भ्रष्टाचारहरू, व्यापार गरेको कुराहरू, सुन तस्करीका कुराहरू, हासिसका कुराहरू, बुर्जीका कुराहरू सबै त आएका हुन्, कोही बोल्नै सक्दैन। त्यति गर्दा पनि काहीँ न काहीँ अब अहिले खुला छ।
त्यो भन्नु त अहिले त एउटा ठुलो गाली हो, अपराध हो भने जस्तो गरेर अहिले तपाईँले अहिले सम्झियो भने पनि कतिपयले भनेको त्यस्तो भन्ने, हाम्रो राजालाई त्यसो भन्ने भन्नेहरूको पनि गजबको एउटा देखिरहेछ।
होइन, अब छन्, अब त्यो यस्तो सोसाइटीमा हरेक मान्छे हुन्छन्, संसारमा राजा मण्डलले भने संसार थरी थरीका थरीका मान्छे भइहाल्छन्, फ्रिडम पाएका छन्, आनन्द छ। यहाँ अहिले आएर पुलिस आइहाल्छ कि घरमा, हामी त जगजग आर्टिकल लेख्दा पनि हामीलाई त अञ्चलाधीशले मलाई बयान लिएको छ 5 घन्टा लाएर, यो सूर्यबहादुर थापा गभर्मेन्ट ढालियो, रातारात गएर मरिचमान कहाँ सही गरे, मरिचमान अध्यक्ष। सूर्यबहादुर जब जन्म सङ्ग्रह गराएर उसले जितायो नि, अनेक भरे उसलाई पनि सर्पको छापा बेच्यो के भरे नवराज सुवेदीहरू त्यहाँ नवराजीको किताबै छ कसरी सर्पको छाला गरियो के गरियो के गर्यो उहाँको।
जङ्गल मासे लगायतका कुरा थियो।
अनि त्यो भएको हुनाले सूर्यबहादुर थापाको गभर्मेन्ट ढलेपछि मलाई के लागेको थियो भने म त्यो बेला सकारात्मक सोचमा थिएँ। अब चाहिँ बिस्तारै सकारात्मक, पहिलो सकारात्मक पाइलो हो लोकतन्त्र डेमोक्रेसीतिरको भनेको छु मैले। त्यति बेला मलाई अनि सबैले तारिफ पनि गरे। पछाडि मैले यसो हेर्दै गएँ जुन दिन सूर्य गभर्मेन्ट अब अर्को जङ्गबहादुर हुन आँट्यो, अस्थिरता हेर्नुहोस् न, राजालाई च्यालेन्ज गर्ने भयो सूर्यबहादुरले भनेर राजा रात मरिचमानका सही गराएर मलाई सबै कण्ठ छ त्यो मरिचमानजीले कसरी रातभरि बोलाएको कुरा। त्यहाँ मरिचमानको रिलेटिभै मेरो नाता पर्ने पनि थियो एकजना मेरो भानिज, उहाँको ज्वाइँ। मलाई सबै अरू कुरा अरू बेला पनि थाहा हुन्थ्यो। अनि एकजना मैले किताब मेरो रोमाञ्चित जीवनमा यो कुरा सबै लेखेको छु मैले, आज होइन 10 वर्ष भइसक्यो, सेकेन्ड एडिसन पनि निस्किँदैछ, यो नयाँ कुरा होइन। यसरी भएको। त्यस कारणले कसरी लाइन आयो भनेर मरिचमानले बोलाएर सबैलाई सही गरेर 17 जनाले सही गरेनन् सूर्यबहादुरको एगेन्स्टमा। यो अर्जुन नरसिंहहरू यिनीहरू केशरबहादुर विषय निटोल बसे होइन, यस्ता यस्ता मान्छेहरू 17 जनाले गरेनन्। त्यसो अर्कै कथा छ। भनेको मतलब अस्थिरता जहिले पनि पैदा गर्ने
यो अस्थिरताको सन्दर्भमा मलाई लागेको नै यो जस्तै 17 साल 7 सालपछि 17 साल 10 वर्षमा एक खालको जस्तै डेमोक्रेसी आयो, राणालाई फालियो, आएको डेमोक्रेसी फेरि 17 सालमा फालियो। एउटा बिचको 10 वर्ष चाहिँ अलिकति त्यस्तो खासै त्यस्तो प्रभावकारी केही भएन। 36 साल आयो फेरि त्यहाँ पनि एक खालको अस्थिरता उत्पन्न भयो। 46 साल आयो, त्यसपछि 52 साल आयो, अलि चाँडै आयो होइन, 52 साल आयो। त्यसपछि 62 63 आयो। 62 63 पछाडि 72मा संविधान आयोगको लागि एउटा जङ्क्चर मान्ने हो भने तपाईँ अहिले 82 आउँदा आउँदा नआउँदै फेरि हामीलाई हाम्रो जनताको मनोदशामा सामाजिक मनोविज्ञानमा चाहिँ के छ भने होइन यो त काम लागेन, अब यो गणतान्त्रिक लोकतान्त्रिक व्यवस्थाले त काम गरेन, यो असफल भयो भन्ने सर्वसाधारण जनताको मनमा जसरी बसेको छ त्यसको मुख्य जिम्मेवार को डाक्टर बराल सर?
होइन। यो अहिलेको संविधानको यसले काम गरेन भन्ने भन्दा पनि आक्रोश के भयो भने यिनीहरू गरेनन्, यिनीहरू भ्रष्टाचारी भए, यिनीहरूले जनमुखी कार्यक्रममा ल्याउन सकेनन्, नगरेको पनि छैन। तर के भने वस्तुगत रूपमा हेर्दाखेरि अब त्यो उनीहरूले कम्युनिकेटै गर्न सक्दैनन् एउटा कुरा।
अपेक्षित भएन।
अर्को कुरा उनीहरूको चाहिँ कस्तो भने लोभी पापी भयो अनि उनीहरूको बारेमा बढी नकारात्मक पनि भयो, काम पनि त्यसै गर्छन्। त्यो आक्रोश हो। आक्रोश यहाँ मात्रै छैन, संसारमा जहाँ पनि छ आज। अहिले ट्रम्पलाई जितायो, अहिले 1.5-2 महिनामा ट्रम्पको आजै मैले बिहान न्युयोर्क टाइम पढिरहेको थिएँ, तल झरिसक्यो उसको काम गरेर देखेर मान्छे सबै ठाउँमा यो हामी भन्छौँ नि बेलायत जस्तो म्याच्योर चाहिँ परिपक्व डेमोक्रेसी चाहिँ कुनै रहन्छ जस्तो मलाई लाग्छ।
डेमोक्रेसीमा पनि
म राजतन्त्रलाई छन् त्यहाँको राजालाई मतलबै छैन, उसले केही मतलबै छैन, प्राइम मिनिस्टरले सब गर्छ। यहाँको जस्तो एक एकछिनमा भोलि राजा आयो भने संवैधानिक राजा, अस्ति मैले गरिरहेको थिएँ उसमा, मेरो त लेख पनि थियो काठमाडौँ पोस्टमा भर्खर 4-5 दिन अगाडि छापिएको छ। म राजा यहाँ नेपालमा के त राजा सक्रिय एब्सोल्युटै मोनार्की हुन्छ, सक्रिय राजा, पुलिस आर्मी फलानु सबैलाई कजाउने, उसको भरमा पावर लिएर सबैलाई खेलाएर बस्ने, जस्तो ज्ञानेन्द्रले गरेको थियो, महेन्द्रले पछाडि त्यस्तै राजतन्त्र हुन्छ। संवैधानिक राजतन्त्र नेपालमा सम्भव छैन भन्ने मेरो भनाइ छ। किन
अहिले उहाँहरूको मनोदशा हेर्दै गर्दा संवैधानिक राजतन्त्र लिएर आउन खोज्या हो भन्ने लाग्छ राजवादीहरूको मनोदशा
होइन, उहाँको चाहिँ भन्नको लागि हामीलाई गुमराह गर्नको लागि होइन, हामीले संवैधानिक राजतन्त्र भन्छन्, तर संवैधानिक राजतन्त्र आउने सम्भावनै छैन, त्यो बेकारको कुरा यो होइन।
होइन। मानव उहाँहरूको मनोदशा के छ भने
मनोदशा के छ भने राजतन्त्र फर्काउने, हिन्दू राष्ट्र फर्काउने, अनि यहाँ कुरा चलिहाल्यो भने होइन हामीले संवैधानिक भन्ने, संवैधानिक भन्दा चाहिँ अलिकति सेफ हुन्छ भनेर हामी सोधै त्यसलाई फर्काएको होइन कि संवैधानिक चाहिँ हुनै सक्दैन नेपालमा भन्छु म चाहिँ।
60 देखि 63 सम्मको ए दुर्गा प्रसाईको भनाइ, हिजोको भनाइ अनुसार चाहिँ यो नवीन सहमति भन्ने कसले भनेको, त्यही कुरा एकछिन अगाडि नवराज सुवेदीले भन्नुभयो, नवीन सहमतिमा हामी अगाडि बढ्छौँ, जान्छौँ, बाध्य पार्छौँ भन्ने उहाँले भन्नुभयो। एकछिन पछाडि चाहिँ दुर्गा प्रसाईले के भन्नुभयो भने के को नवीन सहमति, हातखुट्टा भाँच्ने हो, लखेट्ने हो, अनि त्यसपछि राजालाई ल्याउने हो भन्नुभयो होइन।
हो त्यस्तै हो, यस्तै ठिकै छ।
भनिसके पछाडि उहाँहरूको मनोदशा हेर्दै गर्दाखेरि जसरी तसरी राजा सक्रिय राजा नै चाहिन्छ भन्ने
यसो भयो। त्यहाँ अब अलिअलि नवराजीले सेफ साइडमा बसेर भन्नुभयो, उहाँले चाहिँ बुझ्नु अलिकति राजनीति बुझेकोले अलिकति चाहिँ होइन समन्वय सबैलाई आखिरी राजाका मात्रै शक्ति, राजाको शक्तिबाट आज 15 वर्ष के गरेर बसिरहेको थियो त?
हो।
ज्ञानेन्द्र निस्किँदाखेरि 500 मान्छे गएर जुलुस निकाल्न सक्दैनन्, अहिले 15,000 निस्क्यो भनेर कुन ठुलो कुरा? अहिले त फ्रिडम पाएका छन्, केही गर्दैन, पुलिसले थुन्दैन, त्यो गर्दैन, दुःख दिँदैन, कुट्दैन भन्ने एउटा त्यसले फ्रिडमले नि मान्छेलाई बाहिर कति स्पोन्टेनियस बनाउँछ। त्यसले गर्दाखेरि पनि बल्ल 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 जुटाएको 15-20 हजार, ल 25,000 भनिदियो अरे, भोलि 50,000 ल्याउलान्। अर्को पार्टीले पनि त भोलि माधव नेपालले पनि त ल्याउँछ नि, अहिले 1 लाख भनेर 1 लाख नभए 50,000 त आउलान्। नेपाली कङ्ग्रेसले पनि 1-1.5 लाख मान्छे त भेला गरिदिन सक्छ नि त। भोलि माओवादीले पनि गरिदिन्छ नि त, ओलीले गर्दैनन्, अरूले गर्दैनन्। मधेसका पार्टीहरू के हेरेर बसेका छन्? मधेसले सबै मान्छन्, यिनीहरू जयजयकार गरेर हिँड्छन् अहिले मधेसमा। यत्रो ठुलो यस्तो यस्तो हेर्दा हेर्दै यहाँ काठमाडौँका केही मान्छेले उफ्रेर राजा ल्याएर अहिले नै राख्छु यो गरेर दुर्गा प्रसादको पछि लागेर हुन्छ भने उहाँ आफ्नो धारणा के हो, उहाँको कुरा हो, मलाई उहाँसँग मेरो केही छैन होइन।
ठिक छ, ठिक छ।
तर अलिकति त्यस कारणले तपाईँले भनेको चाहिँ
अर्को एउटा महत्त्वपूर्ण प्रश्न के आयो भने नि बराल सर, जस्तो कि राजा आऊ देश बचाऊ भन्ने उहाँहरू भन्नुहुन्छ,
त्यो पुरानो पन्जाबको टाइमको नारा हो,
देखि नै हो होइन, देश कति हिजोदेखि बचिरहेछ अथवा फसिरहेछ भन्ने कुरा त हेर्ने कुरा होला।
कहाँबाट बचाउने नि।
तर अब देशको अस्तित्व जोगाउनको निम्ति मलाई साथ दिने बेला आएको छ भनेर पूर्व राजाको अपिल आयो नि 7 गते, फागुन 7 गते। त्यसले चाहिँ कहीँ न कहीँ के देखिन्छ भने हामी हाम्रो देशको अस्तित्व खतरामा छ भन्ने जुन मनोविज्ञान छ जनताको, त्यसलाई कहीँ न कहीँ
यो हेर्नुहोस्, पोलिटिकल साइन्सको विद्यार्थी हुँ म, एरिस्टोटलको रेभोल्युसन भन्ने पढ्नु होला, उहिले एन्सियन्ट ग्रिक फिलोसफर।
हजुर
अब चाणक्य यस्तो जहाँ पनि हुन्छ यो। अनि डिस्ट्यान्ट, अनि चाणक्यले के भन्छन् भने केही पऱ्यो, माकियाभेलीले के भन्छ भने केही प्रब्लम पऱ्यो भने डिस्ट्यान्ट है, खतरा छ, कन्ट्री खतम भयो भने एउटा त्यो शासकहरूको पोलिटिसियनहरूको त्यो।
भारतमा अहिले हिन्दुत्व खतरामा छ भनिन्छ नि अहिले।
अब अहिले ओलीजीले भारतमा त्यही भन्थ्यो, इन्दिरा गान्धीले अमेरिकनहरूलाई एन्टी गर्दाखेरि खतरा छ भने जस्तै कुरा हो। त्यो एउटा त्यो चाहिँ मोबिलाइजिङ आइडियोलोजी भन्छु म यसलाई अङ्ग्रेजीमा, एउटा केही अरू आइडियोलोजी छैन।
आक्रमण गर्न आएको थियो अमेरिका भने
अनि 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 राजाले के भने राष्ट्रियता खतरामा छ, राजा अनि आफूले गर्दा चाहिँ खतरा हुँदैन, भोलि तिनीहरूलाई इन्भाइट गर्दा चाहिँ अरूले गर्दा चाहिँ हुने भएन नि त्यो त।
उत्प्रेरणाको तत्त्व,
के राष्ट्र कहाँबाट खतरा भयो, कहाँबाट? नेपाल जस्तो मैले यसो अध्ययन गर्छु, यति जस्तो राम्रो कन्ट्री, सेफ, अहिले सेफ साइडमा बसेको कन्ट्री कुनै पनि छैन। खालि डर के छ भने आन्तरिक आर्थिक अलिकति विकास भएन, यस्तै ग्याजाङ गुजुङ भइरहने, अरू किसिमको कहीँ खतरै छैन केही।
अस्थिरता
कहाँबाट खतरा छ, कहाँबाट थ्रेट छ? इन्डियाले हमला गरेर आउँछ अथवा चाइनाले गर्छ,
होइन। उनीहरूले भनेको खतरा छ भने ल मान्ने हो भने पनि ठ्याक्कै कहाँ छ पनि भनिँदैन।
भनिँदैन।
जस्तो कि नेपालको अस्तित्व खतरामा छ भने चीनतिर त कसैले शङ्का गर्दैन सामान्यतया, भारततिर भन्ने गरिन्छ, विशेष गरेर राष्ट्रवादीहरूको, राष्ट्रवादी।
इन्डियातिर पहिल्यैदेखि नै थियो, 70 सालदेखि।
तर तिनै राष्ट्रवादीहरूले अहिले भारतसँगको खतराका सन्दर्भमा भनेको कुरा इन्ट्रेस्टिङ छ कि डाक्टर बराल, जस्तो कि भारतसँग अहिलेको ओलीको राम्रो सम्बन्ध छैन, भारत रिसायो किनभने संविधान बनाउँदा यिनीहरूले भारतलाई टेरेनन्, किनभने चुचे नक्सा निकाले, किनभने यिनीहरूसँग धेरै अहिले जस्तो केपी ओलीलाई पनि भ्रमणमा बोलाएन भारतीय संस्थापनले लगायतका कुराहरू गरेर त्यो हामीसँग बरु कम्फर्टेबल छ होला भारत भन्ने ढङ्गले कुरा गर्ने हो भने अनि अस्तित्व फेरि कसरी जोगिन्छ, कसरी खतरामा पर्छ, त्यो चाहिँ मैले नबुझेको, तपाईँले बुझ्नु भएको भए के भन्नुहोस् न।
होइन, एउटा कुरा अनि भारतको भरमै लाग्ने हो भने त राजा ज्ञानेन्द्रलाई फाल्न पनि भारतै थियो भनिन्छ। किनभने जब त्यो त
त्यो त भारतीय मिडियामा प्रशस्त आइरहेछ।
मिडियामा होइन किताबै आएको छ, भएकै अन रेकर्डै छ। सार्क सम्मेलनमा बङ्गलादेश जाँदाखेरि
चीनलाई सदस्य बनाऊ भन्यो भनेर
केलाई पनि भनेको कुराहरूमा अनि त्यो त सबैले लेखेका छन् होइन। उसले अब मेरो किताबमा सबै मैले दुनियाँलाई कोट गरेको छु, फ्रम मोनार्की टु रिपब्लिक भन्ने किताब छ पोहोर निस्केको, त्यसमा अब दुनियाँले लेखेका छन्, बोलिरहेका छन्, भएको कुरा पनि त्यही हो भन्दाखेरि इन्डिया अलिकति एन्टागोनाइज भयो।
ठिक हो।
ए अब्जर्भरसम्म पनि होइन, मेम्बरसिप ल्याउनुपर्छ भन्दा पनि हत्तपत्त अनि उसले गरेर अफगानिस्तान भनेर अनि चाइनालाई चाहिँ अब्जर्भर के के भनेर बढाए। अब त्यहाँ अरू डिटेलमा कुरा छन्, फलानालाई भेट्नु उसलाई नभेट्नु भन्ने खालको कुराहरू किताबमा कतिवटाले लेखेको, त्यही बेला त्यहाँ संलग्न मान्छेहरूले लेखेका पनि छन्। गर्दाखेरि यो समय समयको कुरा हो, आफूलाई फाइदा हुने कुरा छ भने तुरुन्त त्यो विदेशी राष्ट्र अहिले चाहिँ एउटै खतरा के छ भने नेपालको इन्टरनल अब हाम्रो अलिकति क्राइसिस, इकोनोमिक क्राइसिस, अनि यो करप्सनहरू, गभर्नेन्सको क्राइसिस, पोलिटिसियनहरू उनीहरूलाई विस्थापन गर्नुपर्छ भन्ने एउटा साइकोलोजी छ, जो त कङ्ग्रेसभित्र पनि छ।
हजुर
एउटा गगन थापाहरू सबै ओपनली भनेका छन्, त्यो जेनेरेसनले काम लागेन, तिनी बुढा अनुहार तिन चारजना बसेर खालि जहिले पनि गर्ने, यहाँ त त्यहाँभित्र पनि विरोध भइरहेछ, त्यो विरोध एकातिर छ, त्यो क्राइसिस हो, पार्टीको क्राइसिस, सरकार चलाउने त्यो एउटा क्राइसिस होला। राष्ट्रलाई खतरा त म कहीँ पनि देख्दिनँ, कहाँबाट खतरा छ यति बेला? अहिले सबै त एकजुटै छन् पार्टीहरू सबै त्यो इस्युमा। अहिले अब गणतन्त्रको इस्युमा भोलि एक फाइदा त भयो त अहिले हामीलाई सबैलाई, हामी अलिकति चेन्ज एजेन्टलाई, अग्रगामी सोच राख्ने मान्छेहरूलाई, लोकतान्त्रिक यो डेमोक्रेसीलाई, संविधानमा विश्वास गर्नेलाई हामीलाई त फाइदा भयो अहिले त।
भारतीय संस्थापन चाहिँ नेपाली नेता र अहिलेको व्यवस्थाबाट खुसी छैन भन्ने कुरा चाहिँ सत्य हो डाक्टर?
होइन, भारत खुसी थिएन कहिले भने सुशील कोइरालासँग पनि खुसी थिएन। सुशील कोइराला प्राइम मिनिस्टर थिए, संविधान बनाउँदाखेरि उनले जयशङ्करलाई यहाँ पठाउँदाखेरि मोदीले केही दिन
संविधान बन्ने सन्दर्भमा रोक भनेर संविधान
रोकेर केही मिलाएर गर यहाँ त्यहाँ भनेको उसको इच्छा राम्रै थियो होला, सबैलाई मिलाऊ यो यताउति भन्ने थियो। अब भित्र एजेन्डा त अरू भन् थाहा छैन, त्यो बाहिर आएको पोलिटिसियनहरूसँग कुरा गरेको हिसाब किताबले चाहिँ पठाइदिएको हो, आएकै हो, त्यो भएकै कुरा हो।
ठिक हो, रोक भन्ने दबाब प्रष्टै दिएको हो,
त्यो पनि हाम्रो नेताले मानेन। सधैँभरि भारतले डिक्टेट गरेर यहाँ चल्दैन, त्यो पनि भनिदिन्छु तपाईँलाई। सधैँभरि हामी पनि डिक्टेटर हुनै सक्दैनौँ क्या कतिवटा कुरामा। तर भारतसँग राम्रो सम्बन्ध, सबभन्दा राम्रो सम्बन्धै हुनुपर्छ भारतसँग।
नमिलेर पनि साध्य छैन फेरि।
त म जहिले पनि भन्छु, मलाई त ब्रान्डेडै भारत पक्षीय हो भनेर नि नेपालमा चिन्नेहरूले भन्छन् मलाई। म वस्तुगत कुरा गर्छु, भारतसँग राम्रो समझदारी हुनुपर्छ, उताउलो हुनु हुँदैन। यहाँ त हाम्रो नवराज दिदी वाणिज्य मन्त्री हुँदा 2027 सालमा त्यो ट्रान्जिट एन्ड ट्रेड एन्ड ट्रान्जिटको बेलामा लडाइँ जस्तै हुन्थ्यो, इन्डिया एन्टी इन्डिया लडाइँ वार जस्तो हुन्थ्यो। 89मा राजीव गान्धीले गर्दा त्यही भयो।
जति बेला नाकाबन्दी पनि
अब यो ऋतिक रोशन काण्डमा बेला बेलामा यस्तो भइरहन्छ। अब अहिलेको उनीहरूलाई चित्त बुझाएको छैन होला कतिवटा कुरा। मलाई पनि कतिवटा हाम्रो सरकारले गरेको, ओलीले, देउवाले, यिनीहरू प्रचण्ड योका पार्टीले गरेको कुरा चित्त बुझाएको छैन। जस्तो मैले कतिवटा कुरामा चाहिँ तपाईँहरू वस्तुगत हुनुहोस्, अलिकति विचार गर्नुहोस् है। अब हत्ता र पत्ता गरेर के के नक्सा बनाउनु भयो, अनेक गर्नुभयो, संविधानमा राखिदिएको छ, त्यो गर्दाखेरि अब नेगोसिएसनै रोकियो, अब डेढ लाख भइदियो नि त।
त्यसले गर्दाखेरि भारतीय संस्थापन कहीँ न कहीँ पूर्व राजा हुँदा बरु सजिलो थियो।
त्यही पूर्व राजा त झन् अनप्रेडिक्टेबल हो भनेर उसैले विस्थापन गर्नलाई लागेको हो, किताबमै छन्। प्रणब मुखर्जी फरेन मिनिस्टर उसले नि भने कतिवटा
रञ्जित रेले पनि अस्ति दुई तिन दिन अगाडि मात्रै दिएको अन्तर्वार्तामा त्यही भनिराखेका छन्।
कसले रञ्जित राजुले लेखेकै छ, अलि शिवकरको के अरे हाम्रो श्यामशरणको किताबमै छ।
रञ्जित रेले भनेको पनि छन् अन्तर्वार्ता।
त्यो त हामी सबै पढेका छौँ, डिटेलमै कन्ट्रोल छ हामीलाई त त्यो कुराहरू।
तर भारतले बारम्बार के भन्छ भने नेपाली नेताहरू चाहिँ नेपाल नै पनि चीनको काखमा गएर बस्यो, चीन परस्त बन्यो, हाम्रो पहुँच र हाम्रो नियन्त्रणभन्दा बाहिर गयो भन्ने त्यहाँको मिडिया, त्यहाँको नेताहरूको पटक पटकको भनाइमा देखिन्छ। नेपालमा भने फेरि नेपाली नेताहरू भारत परस्त भए, भारतीय एजेन्ट भए, भारत चाहिँ सँग लम्पसार पर्ने भए, नेपालको अस्तित्व नै, नेपालको राष्ट्रियता नै सत्यानाश पारे, यो भाष्य फेरि जनसाधारणमा पुगिराखेको छ। फेरि
अब अहिले हेर्नुहोस्, मैले त म यहाँ युनिभर्सिटीमा पढाउन थालेको 2022मा एमए लेभलमा, म 21मा एमए गरेँ। मैले 2022 सालमा म त्रिपुरेश्वरमा अहिलेको त्यो ट्रेड सेन्टरमा त्यहाँ युनिभर्सिटी थियो होइन, त्यहाँदेखि म लेक्चरर भएँ 65मा। त्यहाँदेखि मैले त्यति बेलाको एन्टी इन्डियनिजम यो अखिल भन्नेहरूले सारा कम्युनिस्टहरू सारा भारत विरोधी, त्यो पछाडि 70 सालपछि पनि उनीहरू र यो राष्ट्रवादी भन्नेहरू पञ्चायतीहरू सब मिलेर चाहिँ एन्टी इन्डियनिजम, त्यो त मैले अहिले केही पनि भारत विरोधी केही पनि छैन यहाँ। खालि इन्डियाको अहिलेको बिजेपीको गभर्मेन्ट छ, त्यसले एक दुईवटा एजेन्डा हामीले भनेको मानेन, भित्री एजेन्डा हिन्दू राष्ट्र।
हिन्दू राष्ट्र बन्ने कुरामा नेपालले सहयोग गर्यो।
त्यो त कमल थापाको किताबमै उसले भनेको छ, मैले पढेँ। मोदीलाई भन्दाखेरि यहाँ आएर भन्दाखेरि देउवा र प्रचण्डले, प्रचण्ड त अलि लडबडिरहेको थियो, देउवाले भने बाबुरामले मानेन के गर्नु भनेर भन्यो भनेको छ होइन। मोदीलाई यसो गरेर फकाए अनेक गरेको थियो, के गरे उनीहरू त्यो हिन्दू राष्ट्र भन्ने कुराहरूमा उनीहरूको। तर रञ्जित रेललाई यहाँ राजदूत भएर मेरो युवा मित्र हुनुहुन्छ, 4-5 वर्षै बसेको थियो ऊ, 4 वर्ष। उसले अहिले पनि म कुरा गर्छु बेला किताब, उसले कुनै दिन पनि इन्डिया गभर्मेन्टको पोजिसन चाहिँ हिन्दू राष्ट्र बनाउने भनेर आएको छैन। भित्र इन्फर्मल्ली पोलिटिसियनहरूलाई भनेको छ इन्डिया
बीजेपी भारतको भाजपा भन्ने पार्टी चाहिँ यसमा सम्बद्ध, यसमा बढ्ता पक्षमा र त्यसमा पनि योगी आदित्यनाथ जसले चाहिँ बाहिर प्रकट रूपमै त्यो कुराहरू भनिराख्नु भएको छैन।
अनि होइन, योगी आदित्यनाथ योगी हुन्, यताउति गोरखनाथका सेठका हुन्। अब यहाँबाट धाइरहन्छन्, हाम्रा राजा पनि कतिपल्ट गएर भेटेका छन्, नेपालगञ्ज जाने न्यु पार्यो अनि पारी गयो भेट्यो है, सो सबैलाई थाहा छ यो कुरा, हामीले भन्ने मात्रै होइन, सबैलाई थाहा छ यो कुराहरू। गर्दाखेरि त्यो उसले अब त्यो गर्ने भन्ने एउटा कुरा हो। त्यति सजिलो मान्छेहरूले भने जस्तो इन्डियाले जे जे मन लाग्यो योगी आदित्यनाथले गर्ने बित्तिकै यहाँ पल्टिन्छ, उसले गरेका छन्, इन्फ्लुएन्स गरेका छ यहाँ बनाउनलाई। इन्डियाभित्र छ अहिले, तपाईँलाई थाहा छैन, बागेश्वर भन्ने एउटा यङ एउटा जोगीलाई अहिले बिहारमा आएर हिन्दू राष्ट्र हुनुपर्छ भन्ने पनि हिँडिरहेछ। त्यहाँभित्र पार्टीहरूको बिचमा पनि द्वन्द्व छ। त्यो चाहिँ त अब उताको असर केही न केही त परिहाल्छ। त्यसै पनि हामीहरू एउटा इमोसनली हिन्दू राष्ट्रसम्मको कुरामा इन्डियाको एउटा कुरा तपाईँलाई भनिदिन्छु, संविधान बनाउँदाखेरि पनि राजा फर्काउनु पर्छ भनेको थिएन इन्डियाले। हिन्दू राष्ट्र चाहिँ राख, हिन्दू रिपब्लिक राख, पहिले पहिले पनि हुन्थ्यो एन्सियन्ट।
त्यो कुरा दलका नेताहरूले नमानेको हुनाले अब कहीँ न कहीँ बरु जेसुकै होस् भने जस्तो गरेर अघि मैले भने ज्वार भाटाको एउटा कारण, एउटा गुरुत्व आकर्षण चाहिँ त्यहीँबाट छ। त्यो एकजना पूर्व जर्नेल जीडी बक्सीले त पूर्व राजालाई हामीले सल्लाह दिएका छौँ जनतामा जाऊ भनेर भन्ने अन्तर्वार्ता दिएको देखिरहेको मैले।
राम्रै सल्लाह दिएछन् जनतामा, हामी यहाँ पनि भन्दैछन् त, त्यो जेडी बक्सीलाई म राम्रै दिँदैछु, ऊ त्यस्तो इमोसनल राम्रो यहाँ छ नि एक थरी उग्र बोलिरहने हरेक मिडिया, त्यसलाई किन त्यस्तो वेट दिन्छन्? म त केही पनि होइन, उसलाई त मैले भेटाए पनि छु।
तर त्यही उसले बोलेकै कुरालाई लिएर यहाँ सबभन्दा बढ्ता चर्चा भइरहेछ।
अब त्यो जेडी बक्सी भन्ने उसले त्यहाँको मिडियामा 5, 7, 15, 20 जना मान्छे छन्, तिनी मान्छे जहाँ पनि आइरहेका हुन्छन्। तपाईँ हेर्नुहोस् इन्डियाको यहाँ भने तपाईँहरूको त धेरै राम्रो छ इन्टरभ्यू सेन्टरभ्यू गर्ने तरिकाहरू, त्यहाँ त मारा मार कराएर म त हेर्दै तिनीहरूको त त्यस्तो छ, त्यो लेभलै छैन त्यो त।
ठिक हो।
त्यो अब जेडी बक्सीको भरमा लाग्छन्, फलानु रिटायर भएका मर्न लागेका जनरलको कुरा गर्छन्, उसले त राम्रै भन्यो त, जनतामा जाऊ भनेको छ, राम्रो कुरा गर्यो नि त।
त अहिले यो उठेको भनेको हाम्रो कहीँ न कहीँ सल्लाहमा भइराखेको छ र नेपालमा धर्मान्तरण एकदमै बढ्यो रे।
होइन छैन के सल्लाह
अहिले यो अहिलेको दलका नेताहरू आएपछि पूर्व राजालाई फ्याँक्ने कुरामा भारतीय संस्थापन अझ रकै भूमिका छ भन्ने सम्मको कतिपयले बोले, पत्रकारहरूले कतिपयले बोलेको अवस्था छ। लगायतका सन्दर्भमा चाहिँ नेपालमा अस्थिरता, बेरोजगारी, भ्रष्टाचार र धर्मान्तरण यति चरममा छ कि नेपाली हिन्दू धर्मकै पुरै अस्तित्व खतरामा छ भन्ने सम्मको उहाँहरूले त्यहाँ भनिरहनु भएको छ।
हेर्नुहोस्, अब मलाई थाहा छ
हिजो अस्तिको मिडिया, भारतीय मिडिया हेर्ने हो भने यति ठुलो बवन्डर छ नेपालका बारेमा।
इन्डियाको मिडियाको बारेमा कुराहरू साध्य भएन। विश्वेश्वर प्रसाद कोइराला प्राइम मिनिस्टर हुँदाखेरि तपाईँले त्यो बेलाको पत्रिका, हामी त म त त्यो अनुसन्धान मेरो थेसिस लेख्दाखेरि त्यति बेला यो कम्प्युटरको जमाना थिएन, मैले पिएचडी गरेको 73 भनेपछि कति वर्ष भयो, 2070 30 साल त्यतिरको मैले पिएचडी हो होइन गरेको।
30 सालमा
त्यति बेला सबै मन परी विशेषहरूलाई गाली गरेर चाइनिजको दलाल भयो, यो भयो त्यो भयो भनेर त्यो। अनि यहाँ त्यो राजाले चाहिँ अराष्ट्रिय भन्ने, त्यो राजाको 15-17 सालको भाषण हेर्नुहोस् न महेन्द्रको, उहाँले यसरी देशै यसो खतरा, यही नारा।
पहिले यिनीको जमाना थियो। ठ्याक्कै अहिले
अनि उतातिर इन्डियाको पेपरहरू हेर्नु भने पुरै एन्टी बिपी, पुरै।
चाइना, प्रो चाइनिज।
कसरी नेहरू चाहिँ बिपीलाई मन पराउँदैन थिए, तर यो पार्लियामेन्टले डिजर्भ गरेर खतम पारेर होइन कि पार्लियामेन्टभित्रैबाट गभर्मेन्ट चेन्ज गराउनु भन्ने खालको थिङ्किङ राख्थे भन्ने धेरै कुरा आएको छ उसलाई भेट्ने मान्छेहरू, त्यो खालको हो। बिपी कोइरालालाई मन नपराउनेले मातृकालाई बनाऊ, बिपीलाई होइन भनेर त्रिभुवनलाई नै उसले चिठी लेखेको थियो पहिले बिपीलाई।
र उनीहरूले एउटा गलत कुरा पनि के भनिरहेछन् भने हुन चाहिँ भारतका कैयन नेताहरूले नेपालमा माओवादीलाई रले सञ्चालन गरेको, नेपालको परिवर्तन उनीहरूले गराएको यो आरोप लगाउँछन् एकातर्फ, अर्कोतर्फ तिनै भारतीय मिडियामा तिनै विज्ञ भनिएका व्यक्तिहरूले बोलेको कुरा चाहिँ फेरि त्यो सरपर्दा लिने, सर नपर्दा त्यसलाई खारेज गर्ने प्रवृत्ति नेपालमा बढी देखियो।
खै मैले त्यो बाट म अब इन्डियामा बसेँ है, 4 वर्ष ती पढेँ, राजदूत पनि 1.5 वर्ष राजदूत भएँ।
राजदूतमै तपाईँ एक वर्ष जति हुनुभयो।
राजदूत भन्दा पनि अरू बेला पनि त अहिले पनि सालमा 2-3 पल्ट 4 पल्ट, अहिले त अलिक कम भयो, 10-15 पल्ट यो सेमिनार गोष्ठी मिटिङ सबैलाई चिनेको छु धेरै जसोलाई। अब अहिले त जेनेरेसन ग्याप भयो। मैले खै मैले त इन्डियाको यो यहाँको मान्छेले के होला भनेर चाहिँ आफूलाई त केही पनि लाग्दैन त्यो यस्तो कुराहरू नि। अनि तिनीहरूको लेभल इन्टेलेक्चुअलहरू पनि को हुन् भन्ने मलाई पनि त्यो थाहा छ क्या। त्यहाँ पनि एउटा फरेन मिनिस्टरको एउटा सानो सचिवले एउटा यसो केही कुरा भनिदियो भने त्यसको बरु हामीसँग त एक्सेस हुन्छ यहाँको लिडर। मैले फोन गरेँ भने अहिले जसले पनि भेट्छु भन्छ, मैले फोन गरेँ भने म तपाईँलाई भेट्न चाहन्छु भने पनि आउनुहोस् न भन्छन्। त्यहाँ त त्यो पनि हुँदैन, त्यति सजिलोसँग भेटघाट पनि त हुँदैन नि। त्यहाँको एउटा सचिवलाई भेट्न कत्रो गाह्रो छ होइन।
केही कुराहरू आयो कि एउटा कुरा चाहिँ मलाई जिज्ञासा लागिरहेछ डाक्टर बराल, जस्तो कि त्यहाँ चाहिँ त्रिभुवनले नेपाललाई चाहिँ भारतमा विलय गर्नको निम्ति प्रस्ताव राखेका थिए, जवाहरलाल नेहरूले मानेनन् भनेर त्यहाँ विशेष गरेर बीजेपी भाजपाले काङ्ग्रेस आयोलाई खेद्ने क्रममा यो आरोप व्यापक लगाउँछ र नेपाल बिग्रिएको, नेपालमा अहिले त्यो बेग्लै हुँदै हुन्थेन, यो बेकारको कुरा यो यस्तो भयो भनेर भनेको सुने मैले अन्तर्वार्ताहरूमा।
एउटा कुरा
यो अनि नेपालमा पनि कतिपयले त्यसलाई पक्ष विपक्षमा उपयोग गरेको देखियो, त्यसको वास्तविकता के हो?
अनि वास्तविकता केही पनि होइन। त्यो त्यति बेला अब नेहरू अलि आदर्शवादी थिए, उसले अलि वर्ल्ड भ्यू बुझेको। तपाईँ नेहरूको किताबहरू त्यो Glimpses of World History, Discovery of India, My Autobiography हेर्नु भने त्यो किताब पढ्दाखेरि त्यस्तो ब्रड एउटा पर्सपेक्टिभ भएको मान्छे, ठुलो इन्टेलेक्चुअल जस्तो लाग्यो मलाई। म दुईपल्ट तिनपल्ट पढ्छु यत्रो यत्रो ठेली किताब, यति रमाइलो छ इन्डियाको बारेमा। त्यति बेला कुरा के भयो भने यो अहिले राक्षसीकरण भयो, यस्तै हो राजनीति।
अहिले त राक्षसीकरण भएको छ।
अनि इन्टिग्रेसन गर्ने सिलसिलामा विभिन्न हैदराबाद, फलानु, जुनागढ, यो सबै राजा महाराजालाई सबैलाई मिलायो नि त। त्यो सिलसिलामा नेपालको कुरा आउँदा वल्लभभाइ पटेलले चाहिँ नेपाललाई पनि भन्दाखेरि नेपाल भनेको स्वतन्त्र मुलुक हो, आफ्नै सभ्यता छ, संस्कृति भएको, आफ्नै आफ्नै पहिचान भएको मुलुक हो भनेर नेहरूले नै भनेको हो। यो कुरा जहाँ पनि लेखेका छन् त्यहाँ इतिहासकारहरूले, त्यतिसम्म चाहिँ मलाई थाहा छ। त्रिभुवनले एउटा कुन झोकामा त्यति बेला गएको बेला के भने भने छ, त्यो त्यस्तो खालको आधिकारिक चाहिँ मैले पाएको छैन।
प्रस्ताव भनेको आधिकारिक प्रस्ताव होइन, के भनेको थिए, कसले म्यानिपुलेट गर्ने बेला पनि भयो होला,
अनि म्यानिपुलेट गरिदिन्छन् त्यही हो। अब बिपीले पनि एकपालि इन्डियामै मिलाइदिए हुन्छ, यो के हो र हाम्रो भने 48मा भनेको थियो उहिले भनेर स्टेट्समा गराएको छ, यस्तो कुराहरू
भन्यो भनेर हल्ला गरिदिन्छ। भारत नेपालमा चाहन्छ कि डाक्टर साहब तपाईँ त्यहाँ बस्नु भएको छ, तपाईँलाई अघि तपाईँले भन्नुभयो अलिक बढ्ता भारत परस्त भएको व्यक्ति भनेर आलोचना पनि हुन्छ पनि भन्नुभयो होइन?
खै मलाई भन्छ
तपाईँले बुझेको कुरा अहिलेसम्म त त्यो बेकार कुरामा लाग्ने कुरा भएन,
होइन। बेकार कुरा भने म वस्तुगत कुरा मात्रै गर्छु
ठिक छ। तर त्यो गर्दै गर्दा तपाईँले भारतलाई चिडाउनु हुँदैन, विरोध गर्नु हुँदैन, उग्र राष्ट्रवादका आधारमा भारतसँगको सम्बन्ध बिगार्नु हुँदैन भन्ने तपाईँ भन्दै गर्दाखेरि त भारतवादी हो भनेर सामान्यतया भन्नु स्वाभाविक हो, भन्नु केही भएन। तर तपाईँले बुझेको कुराले नेपालमा भारत के चाहन्छ अहिलेको अवस्थामा, के नेपाल पूर्व राजा ज्ञानेन्द्रलाई पुनर्स्थापित होस् भन्ने कुरामा निरपेक्ष भएर बस्न चाहन्छ अथवा कहीँ न कहीँ सहयोग गर्न चाहन्छ अथवा ऊ विपक्षमा रहन चाहन्छ, यो तिनवटा मध्ये के हो?
होइन। एउटा कुरा भारत के चाहन्छ भन्दा भारत के चाहन्छ भने चाइनासँग न धेरै ढल्कियोस्, ठिक्कसँग मात्रै सम्बन्ध राखोस्, उसको जुन उसले स्पेसल रिलेसन भन्छ, आफ्नो विशेष सम्बन्ध हाम्रो छ, त्यसलाई विचार गरोस्, धेरै यहाँ उग्र राष्ट्रवाद जगाएर हाम्रो अहित हुने काम नगरोस् होइन। यस्तै यस्तै कुरा अब खुला सिमाना राख्यो, जस्तो इपिजीको रिपोर्ट उसले
बीआरआईमा नेपालले अहिले जुन त्यो के अरे खाकामा हस्ताक्षर गर्यो त्यसमा भारत रुष्ट छ हो,
अलिकति भारत त्यसमा असन्तुष्ट छ, त्यो पक्कै हो। त्यो भयो एउटा अर्को म्याप
त्यसको कहीँ न कहीँ यो अहिले भएका गतिविधिहरूमा त्यो असन्तुष्टि, विशेष गरेर पहिला परराष्ट्र मन्त्री आरजु देउबा राणा दिल्ली जाँदाखेरिको ट्रिटमेन्ट र पछिल्लो पटक जाँदाखेरिको ट्रिटमेन्ट नै फरक भयो भन्ने यहाँ चर्चा छ। त्यो चाहिँ के हो?
है, त्यो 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 ट्रिटमेन्टमा चाहिँ तपाईँलाई बताइन्छु, उदाहरणै बताइन्छु। उनीहरूको आफ्नै आफ्नै खालको हुन्छ। जस्तो गिरिजाप्रसाद कोइराला आन्दोलन यहाँ भयो नि, यहाँ 62-63को आन्दोलन सकेपछि गिरिजा बाबु प्राइम मिनिस्टर भएर जाँदाखेरि मनमोहन सिंह आफै एयरपोर्टमा उहाँ चाहिँ हाम्रो एसियाको नेता हो यहाँ त्यहाँ भनेको छ।
एसियाकै
तिनै गिरिजाप्रसाद कोइराला कोलम्बोमा सार्क सम्मेलनमा फर्किँदाखेरि मनमोहन भेट्नु दिएन।
दिल्लीमा जाँदा भेटघाट दिएनन्।
उनीहरूको त्यो त्यस्तो खालको छ। अब संजोग त्यस्तै हुन्छ। अब आर्मीले सधैँभरि यहाँ चाहिँ हामी हरेकपल्ट चाहिँ प्राइम मिनिस्टरले भेटेर कुरा गरोस् यो भन्छौँ, अब त्यहाँ अब भेट दिएन, त्यो वास्ता अब भएन। सधैँभरि एउटै ट्रिटमेन्ट त गर्दैन नि त। उसले पनि प्रायः केही छैन त्यही कुरा दोहोऱ्याइरहन्छ, नयाँ कुरा केही छैन भन्ने उसलाई पनि त्यो छ। अब हामीले आफै हल्का भएका छौँ। हामी हरेक कुरा इन्डियाले गरिदिन्छ, यहाँ राजालाई पनि ल्याइदिन्छ, प्रधानमन्त्रीलाई पनि ल्याइदिन्छ, फलानु नेतालाई पनि ल्याइदिन्छ, प्रधानमन्त्री बनाइदिन्छ भन्ने धारणा बोकेर हिँड्नेहरू हामीहरू। अनि हरेक कुरा चाहिँ अनि अब इन्डियामा सोध्दा अरे ऊ त आफ्नै इन्ट्रेस्टले आते भनिदिन्छन् अनि होइन, आते अब उनीहरूको भनाइ नै त्यस्तो खालको छ। हरेक कुरा चाहिँ कम्प्लेन अनि आफ्नो पक्षमा वकालत गरिदिने। अब हुँदा हुँदा कतिपल्ट हाम्रो यहाँ नेताहरूले मान्छे पठाइराखेका हुन्छन्, ओलीजीले कतिपल्ट कति ज्ञानीलाई कति पठाउनु भयो विभिन्न मिसनमा।
अहिले पछिल्लो चरणमा प्रधानमन्त्री हुँदा केपी ओलीलाई भारतले चाहिँ आमन्त्रण गरेन, जबकि पहिलोचोटि त्यहीँ जाने चलन जस्तै बनेको थियो। उहाँ चीन गइदिनु भयो। त्यस पछाडि भारतको संस्थापन साँच्चीकै त्यो मनमा कहीँ न कहीँ तुस राखिराखेको छ र त्यसको यो जति जति गतिविधि भइराखेको छ त्यसमा कहीँ न कहीँ निरपेक्ष भावले रहँदै गर्दाखेरि राजावादीहरूलाई बढी फाइदा भएको छ भन्ने विश्लेषण सही कि गलत?
होइन, एउटा इन्डियाको अहिलेको बिजेपीको पक्षमा, आदित्यनाथको पक्षबाट हेर्दाखेरि अलिकति एडभान्टेज छ, तर राजा एउटा इन्डियाले थोपेर पनि थोप्रिँदैन। एउटा कुरा पनि भनिदिन्छु तपाईँलाई, कि त यहाँ कु गरिदिनु पऱ्यो, त्यो मिलिट्री सक्षम हुनु पऱ्यो राजालाई ल्याउनलाई, कि त यहाँ इन्डियाको आर्मी आउनु पऱ्यो।
त्यस्तो सम्भाव्यता कति छ? त्यस्तो सम्भाव्यता छ कि छैन?
त्यो म सम्भावना देख्दिनँ। नेपालको
नेपालको प्रहरी, नेपालको आर्मी,
यहाँको आर्मी प्रहरी फलानाले यस्तो गर्छन्, यहाँ अहिलेसम्मको इतिहासमा काहीँ छैन। अरूले चलाएको भरमा, अरूले युज गरेको भरमा उनीहरू भएका छन्। तर उनीहरू जनताको भोलि वेभ आइदियो भने जसको पनि पक्षमा, जस्तो अस्ति गणतन्त्रकै पक्षमा उनीहरू बहिदिए, उनीहरूले त राजाको पक्षमा रक्तपात त गरेनन् नि। नेपालको आर्मीको एउटा विशेषता के छ भने उसले जनताको वेभ आइदियो भोलि हामी ज्ञानेन्द्रलाई नै चाहन्छौँ भनेर नेपाल उल्ठियो भने त भोलि त आर्मीले रोक्ने कुरा त आउँदैन नि। बङ्गलादेशमा पनि त आर्मीले के गर्न सकेन नि, अस्ति विद्यार्थीले खबर।
यो पहिला जसरी
एउटा कुरा के भने अहिले आर्मीको जमाना पनि छैन। त्यो पनि पहिले कुको जमाना थियो नि, राजाले गर्यो, इन्डोनेसियामा गर्यो, ज्याउलहरूले गर्यो, महेन्द्रले गर्यो, त्यो गर्यो, कुको जमाना छैन अहिले। ज्ञान यो अस्ति बङ्गलादेशको एउटा पाठ सिक्नुपर्छ हामीले। बङ्गलादेशमा त्यत्रो ठुलो शेख हसिनालाई गर्यो, आर्मीले गएर तपाईँ चाहिँ चाँडो जानुहोस्, यहाँ सम्हाल्न सकिँदैन भनेर पठाइदियो इन्डिया, होइन।
लखेटियो,
तर अनि खबरदार आर्मीले शासन गर्ने होइन भनेर त्यहाँका जुलुस निकाल्ने विद्यार्थीहरू साराले भने, अनि आएर प्रोफेसर मोहम्मद युनुसलाई ल्याएर अहिले राखेको छ। त्यो एउटा इक्जाम्पल श्रीलङ्कामा तपाईँले आर्मीले गरेको, यहाँको आर्मीले पनि उसको त त्यत्रो अहिलेसम्म पोलिटिक्स गर्ने यहाँ पनि होइन, होइन, त्यो खालको वातावरणै छैन।
तर अहिले
कि त त्यो आर्मी इन्डियाको पपेट हुनु पर्यो, कि त चाइनाको पपेट हुनु पर्यो।
त्यो अनुसार गर्नु पर्यो।
अनि इन्डियाको भरमा कु गऱ्यो भने चाइनिजले हेरेर पनि बस्दैन। त्यस्तो सजिलो छैन। आर्मीको यहाँको सर्टेन रोल हेर्दाखेरि 70 सालमा त्यही आर्मीले साथ दिएर कु गरिदिएको हो, राजाले गरे हो, आर्मीले गरे होइन, राजाले युज गर्यो आर्मीलाई। I obey the power that be, जो पावरमा छ त्यसलाई अबे गर्छु जनताले। अब भने अहिलेको गर्दाखेरि मलाई त्यो सम्भावना छैन,
आन्दोलन उठ्ने क्रममा नि बराल सर, यो आन्दोलन उठ्ने क्रममा जसरी पूर्व राजा ज्ञानेन्द्रको विरुद्धमा देशभरिबाट आन्दोलन भएको थियो, प्रत्येक जिल्लामा जस्तो जुलुसहरू हुने गर्थ्यो होइन, काठमाडौँमा पछिल्लो पटकको उसमा पनि ठुलो तपाईँले भने जस्तो वेभ एउटा चाहिँ त्यो थियो।
छक्कै पर्नु थियो नि त।
त्यस्तै गरेर देशभरिबाट पूर्व राजालाई फर्काउँ भनेर आन्दोलन गर्न सक्ने अवस्था तपाईँले देख्नुहुन्छ कि देख्नुहुँदैन अहिलेको मनोदशामा?
100% देख्दिनँ, त्यति कन्फिडेन्टली भन्छु। त्यत्रो वेब, त्यत्रो लिडर, त्यत्रो पपुलर, उसले यत्रो काम गरेको थियो, भयङ्कर महामान भने त्यो छैन। त्यो यहाँ गएर जमजमाएर उठाएर गर्ने खै त मधेस उठ्नु पर्यो, पहाड उठ्नु पर्यो, यता पोलिटिकल फोर्सेसहरू, यत्रो डेमोक्रेटिक फोर्सेस छन्, लेफ्टिस्ट फोर्सेस छन्, अरू फोर्सेसहरू छन्, त्यही उठ्नु पर्यो। त्यसै बिचमा ल्याएर थोपरेर कसरी ल्याएर राखेको कुर्सीमा राखेर हुन्छ? जनता अहिले त्यो बक्सीले भनेको कुरा ठिकै हो, जनतामा जाऊ, जित मन जित वेब लिएर आऊ, भोलि हुनसक्छ। तर त्यो तिम्रो के छ पृष्ठभूमि, त्यो गर्ने तिम्रो पृष्ठभूमि त हेर्छौँ नि हामी। त्यो जनताले फाल्न चाहन्छन् यिनीहरूलाई, यी करप्ट नेताहरूलाई, यी पार्टीमा अहिले जुन बसेका छन् मठाधीशहरू, उनीहरूको एगेन्स्टमा गरौँ न, त्यो त राम्रो, हामी सबै सपोर्ट गर्छौँ, हामी त्यसको चेन्जको पक्षमा छौँ।
ठिक हो।
यङ्गर जेनेरेसनलाई लिडरसिप दिउन्, राम्रो व्यवस्था चलाउन्, संविधान राम्रो लागू गरून्, जनमुखी कार्यक्रम ल्याउन्। राजाले के जनमुखी कार्यक्रम ल्याएको छ अहिलेसम्म? केही पनि छैन
अब यो जनता मालिक बन्ने, सार्वभौम सत्ता सम्पन्न बन्ने, शक्ति र सत्ताको स्रोत चाहिँ आफै बन्ने भनेर, अनि अर्को भाषा छ जनता नै जनार्दन बन्ने भनेर लोकतन्त्र ल्याएको, अहिले नेतातन्त्रमा परिणत भयो।
ल्याएको,
तिनीहरूबाट हामी आजित छौँ, तिनीहरूलाई कसरी ठिक ठेगान लगाउने भनेको त्यसको फाइदा अझ राजतन्त्रले लिन सक्ने जस्तो देखिराखेको छ।
ठिक छैन। त्यो नेताको एगेन्स्टमा भोलि केही भयो भने यहाँ हुन्छ। एउटा तपाईँले भनेको कुरा सही कुरा हो। यहाँ यसरी जनताहरू कति बेला निस्किन्छन् थाहा हुँदैन, ती राजाको जय जयकार गरेर निस्किँदैनन्, तिनीहरूको विरोधमा निस्किन्छन्। त्यो पछाडि को हुन्छ के भन्ने त्यो चाहिँ सकिँदैन, त्यस्तो खालको विद्रोह चाहिँ हुन्छ। मैले हेर्दाखेरि अब यहाँ राजा फर्काएर एकदम जय जयकार गरेर हे प्रभु भनेर चाहिँ ल्याउनेवाला चाहिँ छैनन् उनी। यिनीहरूको विरोधमा आन्दोलन भयो भने पनि यिनीहरूलाई विस्थापित गर्ने, पल्टाइदिने अब हुन्छ। त्यो राजा फर्काएर राजतन्त्र यहाँ आएर पुरानो त्यो ह्याङओभर त राख्नु होइन, राजाको लागि पनि हित छैन।
अहिलेको
उनी आरामसँग बसिरहेको छन्, कि त राजनीतिक नेता भएर एउटा पार्टी खोलेर लिडरसिप लिएर उसले विद्या भण्डारीले कोसिस गरिरहनु भएको छ, त्यस्तै गर्न खोजे पनि हुने हो। डिक्लेयर गर्नु पऱ्यो म पोलिटिकल पार्टी खोलेँ, I am the leader of that party भनेर, होइन। भोलि म्यान्डेट आइदियो भने ठिक छ।
यदि अलिकति यो परिस्थिति अझ भड्कियो, हामीले तपाईँले सोचे जस्तो भएन र जनतामा त्यो खालको छाप आयो कि पूर्व राजा आएरै हाम्रो उद्धार गर्छन् भन्ने लाग्यो जनतालाई र आए जनता सडकमा कथम कदाचित आइहाल्यो भनेदेखि नेपालमा अहिले भएका मुख्य दलहरू काङ्ग्रेस, एमाले, माओवादी, रासोपा यिनीहरू अहिलेको संविधान र गणतन्त्रका प्रति प्रतिबद्ध डकुमेन्टमा पनि र व्यवहारमा पनि अहिलेसम्म भनिराखेका छन्। कतिपय व्यक्तिहरू राजावादी त्यहाँबाट हुन सक्छन्, पक्षमा जान सक्लान्, तर ती दलहरूले सजिलै स्वीकार नगर्दै गर्दा त द्वन्द्वमा मुलुक जान्छ। के नेपाल चाहिँ नयाँ द्वन्द्वको दौरमा रक्तपातपूर्ण परिस्थितिमा फेरि पनि हतियार उठ्ने, फेरि चाहिँ हिजोको 10 वर्षको जनयुद्धका कालमा जसरी दिनकै 40-50 जना मान्छेहरू एभरेजमा मरिराखेका थिए, त्यो दिन त कतै आउँदैन। हामीले कतै त्यो
त्यस्तो खालको द्वन्द्व आउने अवस्था मलाई लाग्दैन। भयो भने प्रोटेस्ट भोलि भइदियो भने यो नेताहरूको विरोधमा, यिनीहरूको विरोधमा हुनसक्छ, नयाँ एउटा हिरो निस्किन सक्छ। राजा साजा आएर कोही हिरो होइन क्या, नयाँ आउन सक्छ कोही, जस्तो जेलेन्स्की एउटा कमेडियन हो नि युक्रेनमा, त्यस्तो मान्छे आउन सक्छ, निर्वाचित भएर आइदियो।
तर त्यो त निर्वाचित भएर आएको हो नि।
त्यसरी भोलि जनताले जस्तो बालेन शाहलाई यहाँ जिताइदिए, अर्कोलाई अर्को साम्पाङलाई जिताइदिए, अर्को हो त्यो भित्र जिताइदिए, पपुलारिटी त्यसरी यो रवि लामिछानेले पनि अब टिक्न नसक्नु उहाँको कुरा हो, एक 20वटा सिट ल्याइदिए हो त्यस्तो खालको परिवर्तन हुनसक्छ यिनीहरूको एगेन्स्टमा, नेताहरूको एगेन्स्टमा।
त्यो त यही व्यवस्थाभित्र गरिने प्रयोग भयो त्यो त। तर ल्याएर धमाकेदार झट्का दिया हो।
राजा फर्काएर राजालाई जय जयकार गरेर त अब त केही यिनीहरू मान्छे बाहेक त अरू त कोही पनि छैन। तीभित्र पनि कति टिक्छन् अब यी अहिले देखिसकेको छ।
त्यसलाई अन्तर्राष्ट्रिय सम्प्रदायले, समाजले कस्तो खालको रूपमा सहयोग असहयोग गर्ला भन्ने लाग्छ
अब यो अन्तर्राष्ट्रिय समुदाय भनेको भने त्यसको बिहेभियर हेर्दाखेरि बुझ्दाखेरि यिनीहरू जता मल्खो उतै ढल्को, भोलि वेब आयो भने उता आयो भने we रिकगनाइज we अबे भने जस्तो हामी जो छ त्यो कन्डिसन त्यसलाई मान्छु भने जस्तै, जो पावर हुन्छ त्यसलाई मानिदिन्छु भने जस्तै हो।
है? बङ्गलादेशमा जस्तो पनि अहिले अब यही अहिले त्यो आन्दोलन परिचालन समिति जुन बनाएको छ सुवेदीजीको संयोजकत्वमा, त्यसमै भएका सदस्यहरूले के भनिरहेछन् भने खबरदार, या त मान, हामीले भनेको कुरा मान, नभए बङ्गलादेश जस्तो हुनसक्छ।
है बनाउनु त बङ्गलादेश हुनसक्छ भने तर्साउने, आफूले गरेर गयो भने त सुवेदीजीलाई त्यत्रो हिरो मानेर भोलि कुन कुन जनताले चिनेका छन्? तराईमा चिनेका छन्, मधेसमा चिनेका छन्, अरूले चिनेका छन्। यी यतै के दही जमाएर बसेका छन्, यी यत्र पार्टी यस्तो जे भए नि उनीहरू केही न केही आधार त छ नि, अप्रिय होला नेताहरू, पार्टी त छ नि त त्यहाँ यत्रो, उनीहरू के जस्ताको तस्तै सुवेदीलाई लिडर मानेर बस्छन् भने त्यो त सम्भव छैन।
अहिले पूर्व राजाको अभिव्यक्ति र गतिविधिका बारेमा हजुर
होइन, यत्रो डिबेट गर्नु नै ठिक छैन थापाजी, यत्रो यो डिबेट गर्नु नै केही जरुरी छैन क्या।
नेताहरूले जसरी प्रतिक्रिया व्यक्त गरे नि,
यी नेताहरू के भने अब यी जहिले जेमा पनि गरे हुन्छन्, पञ्चको टाइममा पनि त्यस्तै हुन्छ। एक दिन सानो एउटा वक्तव्य आयो भने बिपी कोइरालाको सारा पञ्च धुरिन्थे, यिनीहरू कामै त्यही हो।
ए
अब त्यो गर्नु पनि पर्छ कहिलेकाहीँ प्रतिकार। एउटा पोलिटिसियनले यस्तो मान्छेलाई निराशा बनाउनु भएन नि, ए साँच्चै हुने हो तपाईँले भने जस्तो फेरि साँच्चै आउने आँटे कि हो कि भन्ने पार्नलाई उनीहरूलाई त्यसलाई न्युट्रलाइज गर्नलाई त्यो पनि गर्छन्। भोलि जुलुस पनि निकाल्छन्, अब बिस्तारै गर्लान्, कुरा पनि आजै पेपरमा पनि थियो। त्यो उनीहरूले आफ्नो प्रतिकार त गर्छन् नि पोलिटिसियन।
अब यो समाजवादीहरूले गर्ने यो चाहिँ यो प्रदर्शन र यो कतै कहीँ न कहीँ कन्फ्रन्टेसन के एउटा यो
कम्पिटेटिभ हुँदैन, उनीहरू एक ठाउँमा गर्छन्, उनीहरू एक ठाउँमा गर्छन्, त्यत्रो ठुलो भयङ्कर वेब आउँदैन मेरो विचारले चाहिँ। अब उनीहरूले कति ल्याउँछन् माधव डिबिहरूको होइन, एउटा त्यो केस मोर्चाको यो को छन् 3-4 जना, अनि कति ल्याउँछन् 40-50 हजार मान्छे ल्याउलान्।
समाजवादी मोर्चाको।
अब अर्को कहाँ ठाउँ अर्को ठाउँ होला त्यो गर्न सक्छन्, त्यो अर्को कुरा हो। त्यो
अब तपाईँलाई अन्तिममा 1-2 मिनटभित्रै प्राध्यापक डाक्टर लोकराज बरालज्यू तपाईँले भनिदिनुहोस् कि नेपालको अहिलेको यस्तै खालको टर्मोइल भन्छ नि, एकदम यो अस्थिरता र अन्यलको अवस्था निरन्तर हुन्छ, अझ बिग्रिएर जान्छ, डिटोरेट हुन्छ, अथवा होइन हामी सुध्रिन्छौँ, हामी ठिक बाटोमा लाग्छौँ?
यसो भन्न सकिँदैन। सुध्रिने त अब नसुध्री उपाय छैन। उहाँलाई कि त महसुस गर्नु पर्यो, हाम्रो केही कमजोरीहरू छन् भन्नु पर्यो, अनि हामी रेक्टिफाई गर्छु भन्नु पर्यो, एउटा कुरा त्यो। अर्को कुरा चाहिँ फेरि हामीले जति नेगेटिभली कुरा गरिरहेको छौँ त्यत्रो केही केही हुँदै भएन। या तिमी अहिले एउटा तुलनात्मक रूपमा 10-15 वर्ष अगाडिको स्थिति र अहिलेको स्थिति नै हेऱ्यो भने पनि धेरै चेन्ज भएको छ। खालि हामीलाई के भने बढी नेगेटिभिजम, यो नकारात्मक सोचले हामीलाई ग्रसित गरेको छ र हाम्रा नेताहरूको चाहिँ न उनीहरूको क्षमता देखियो, न बुझ्ने राजनीति देखियो, न आर्थिक प्राथमिकता देखियो। अब धरारा, म झापाकै मान्छे हुँ, म झापाले हुँ। अब दमाउको धरारा टावर बनाउने त होइन नि, अरबौँ खर्च गरेर त्यहाँ गरिबी निवारणमा कृषिमा खर्च गर्नु पर्दैन, प्राथमिकता भएन नि, प्राथमिकता खोइ नेताको।
टावर प्राथमिकता चाहिँ भएन,
अब डडेलधुरामा लगाएर चाहिँ के अरे ऊ बनाउने, एयरपोर्ट बनाउने, फलानु ठाउँमा यस्तो गर्ने, अब धरानमा एयरपोर्ट बनाउने हरेक पालि हल्ला आएको थियो होइन।
आफ्नो भोटरलाई त त्यहीँको क्षेत्रको भोटरलाई प्रभावित पार्ने कुरा मात्रै भयो।
त्यो माने नै छैन नि, माने नै छैन नि त्यसो भनौँ न। त्यस कारणले उहाँहरूको अलिक गराइ चाहिँ ठिक छैन, हुँदै नभएको
तर यो दबाबले अहिले जुन जो दबाब आएको छ यिनीहरूलाई सुध्रिन बाध्य पार्ने र त्यो ठिक बाटोमा लैजाने कुराका निम्ति योगदानै गर्छ भन्ने तपाईँलाई लाग्छ?
होइन। अब होइन, अब दबाबमा त होइन, भोलि जनता उत्रिन्छन् सडकमा तिनीहरूकै एगेन्स्टमा, खबर तिमीहरूलाई विस्थापन गर्नको लागि उत्रिन्छन् भोलि कुनै बेला आक्रोशित, कोही बेला त त्यो हुन्छ नि त, प्रस्फुटन हुन्छ नि त, त्यो उत्रिन्छन्, त्यो पक्का छ। तर त्यो चाहिँ राजतन्त्र फर्काउनलाई राजा ज्ञानेन्द्रको जय जयकार गर्न चाहिँ उत्रिँदैन, त्यति हो।
तर यो अहिले नेताहरूको गतिविधिका सन्दर्भमा आक्रोश र निराशा त बालेनले जित्नु भनेको पनि त्यो महत्त्वपूर्ण मत हो होइन?
त्यो त हो नि, हो हो।
काठमाडौँमा अहिलेको नेताहरूका विरुद्धमा जनप्रदर्शनमा मान्छेहरू आयो भन्ने कुरा त मान्छे प्रशस्त त्यो राजावादी भएर भन्दा पनि निराशा र आक्रोशको मत थियो भन्ने कुरा त हो।
निराशा त्यहाँ राजनीतिले काम गरेन, आइडल त्यहाँ भन्यो भने फलानु शाह फलानु पार्टीको भन्ने काम गरेन, बालेनलाई ल्याएको हुन्छ। अब अहिले पनि
केही न केही राजावादी मत थियो भन्ने कुरा कमल थापाको 24-25 सिट आउनलाई पनि काठमाडौँकै मतको फेरि योगदान थियो।
होला होला। अब त्यसो भन्नुहुन्छ भने त ओलीजीले जिताएको लिङ्गदेनलाई, हाम्रो झापा 1 नम्बरको क्षेत्रमा है, हाम्रै क्षेत्र पर्छ भद्रपुरमा लिङ्गदेन थियो।
कमल थापा सूर्य चिन्ह लिनु भएको थियो।
अनि यता ओलीलाई जिताउन पनि मद्दत गरेको यिनीहरूको त चलिहाल्छ नि, त्यो त खालको राजनीति त्यो हुँदो रहेछ।
त्यसो भएको हुनाले यो चल्दै गर्छ, तर भने जस्तो केही हुँदैन।
चलेको यो कुनै टर्माइल होइन, यो कुनै टर्माइल होइन। टर्माइल के छ भनेदेखि उनीप्रति आक्रोशित छ जनता, म आक्रोशित छु यी नेताहरूसँग, अहिलेका विशेष गरी यी अहिलेका राजनीतिक दलका स्वार्थी नेताहरू, तिमीहरू स्वार्थी भयो, दूरगामी सोच राख्न सक्दैनौ, जनताले मिनिमम आवश्यकता जनताको हेर्दैनौ भन्ने कुराहरूमा त्यसमा भोलि आक्रोशित भएर जनता उत्रिन सक्छन् उनीहरूलाई विस्थापन गर्नको लागि।
ठिक हो, ढङ्ग सुधार नत्र भए तिमीलाई हामी सहन तयार छैनौँ भन्ने चाहिँ सबैलाई परेको छ। ठिक हो।
तर यो संविधानको एगेन्स्टमा गरेर गणतन्त्र राजतन्त्र ल्याउँछन् भन्ने चाहिँ लाग्दैन, त्यति हो मेरो भनाइ।
हस्, प्राध्यापक डाक्टर बराल, यहाँलाई धेरै धेरै धन्यवाद छ समयका लागि। दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो प्राध्यापक डाक्टर लोकराज बराल। आजको सिधा प्रश्न यति नै। खबरभित्रको खबरका निम्ति हेर्दै गर्नुहोला एभेन्युज खबर। नमस्कार।